मान्य सदस्यहरू, अब यो प्रस्तावमा भइरहेको मतदान कार्य सम्पन्न भएको घोषणा गर्दछु। अब म सम्पन्न मतदान कार्यको मतगणना गरी पेश गर्न सचिव रञ्जित कुमार यादवलाई आदेश दिन्छु।
मान्य सदस्यहरू, प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केबर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम गरियोस् भन्ने मान्य श्री परमेश्वर शाह, मान्य श्री रविन्द्र बैठा, मान्य श्री उपेन्द्र प्रसाद कुशवाहा, मान्य श्री शारदा देवी र मान्य श्री भरत प्रसाद शाहको तर्फबाट मान्य श्री परमेश्वर शाहले पेश गरेको प्रस्तावको निर्णय प्रक्रियाको लागि भएको मतदानमा जम्मा 99 जना मान्य प्रदेश सभा सदस्य सहभागी भई प्रस्तावको पक्षमा 78 मत परेको तथा उक्त सङ्ख्या प्रदेश सभा तत्काल कायम रहेको सदस्य सङ्ख्या 104 को दुई तिहाई भन्दा बढी भएकोले मान्य श्री परमेश्वर शाह, मान्य श्री रविन्द्र बैठा, मान्य श्री उपेन्द्र प्रसाद कुशवाहा, मान्य श्री शारदा देवी र मान्य श्री भरत प्रसाद शाहको तर्फबाट मान्य श्री परमेश्वर शाहले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको राजधानी नेपालको संविधानको धारा 288 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को नियम 27 बमोजिम प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केबर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेशको राजधानी सम्बन्धी प्रस्ताव पारित भइसकेको हुनाले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को उपनियम 30 बमोजिम राजधानी सम्बन्धी बाँकी प्रस्ताव स्वतः निष्क्रिय भएको जानकारी गराउँछु। अब यो बैठक आजै 1 घण्टा पछि बस्ने गरी स्थगित हुन्छ।